भगवान श्रीराम असंख्य सद्गुणरूपी रत्नहरूका निधि भगवान श्रीराम धर्मपरायण हिन्दूहरूका परमाराध्य हुनुहुन्छ। श्रीराम नै धर्मको रक्षक, चराचर जगतका सृष्टिकर्ता, पालनकर्ता तथा संहारकर्ता परब्रह्मको पूर्णावतार हुनुहुन्छ। रामायणमा भनिएको छ, रक्षिता जीवलोकस्य धर्मस्य परिरक्षिता। भगवान श्रीरामले धर्मको ह्रास हुँदा साधुहरूको रक्षा, दुष्टहरूको विनाश र भूतलमा शान्ति एवं धर्मको स्थापना गर्नका लागि अवतार लिनुभएको हो। उहाँले त्रेता युगमा देवताहरूको प्रार्थना सुनेर पृथ्वीको दुःख हरण गर्नका लागि अयोध्याधिपति महाराज दशरथका दरबारमा चैत्र शुक्ल नवमीका दिन अवतार लिनुभयो र राक्षसहरूको संहार गरेर त्रिलोकमा आफ्नो अविचल कीर्ति स्थापित गर्नुभयो। भगवान श्रीराम जीव मात्रको कल्याणका लागि अवतरित हुनुभएको थियो। विविध रामायणहरू, 18 महापुराणहरू, रघुवंशादि महाकाव्यहरू, हनुमतादि नाटकहरू, अनेक चम्पू काव्यहरू तथा महाभारतादिमा उहाँको विस्तृत चरित्रको ललित वर्णन मिल्दछ। श्रीरामको विषयमा जति ग्रन्थ लेखिएका छन् त्यति कुनै अन्य चरित्रलाई लिएर लेखिएको छैन। गुरुगृहदेखि अल्पकालमा शिक्षा प्राप्त गरेर फर्किएपछिको उहाँको चरित्र विश्वामित्रको यज्ञ रक्षा, जनकपुरमा शिवधनुष भङ्ग, सीता विवाह, परशुरामको गर्भभङ्ग आदिको रूपमा विख्यात छ। यज्ञ रक्षाका लागि गए महर्षि विश्वामित्रको आश्रममा सुबाहु आदि दैत्यहरूको संहार तथा गौतमकी पत्नी अहिल्याको उद्धार गर्नुभयो। कैकेयीका वरदान स्वरूप पिताका आज्ञाको पालन गर्नका लागि उहाँ 14 वर्षका लागि वनमा जानुभयो। चित्रकूटादि अनेक स्थानमा रहेर उहाँले ऋषिहरूलाई कृतार्थ गर्नुभयो। पञ्चवटीमा सुपर्णखाको नाक कान काटेर र खर, दूषण, त्रिशिरा आदिलाई वध गरेर उहाँले रावणलाई युद्धका लागि चुनौती दिनुभयो। रावणले मारीचको सहायताले सीताको अपहरण गर्यो। सीतालाई खोज्ने क्रममा उहाँले सुतीक्ष्ण, शरभङ्ग, जटायु, शबरी आदिको सद्गति प्रदान गर्नुभयो तथा ऋष्यमुख पर्वतमा पुगेर सुग्रीवद्वारा बालीको वध गर्नुभयो। फेरि श्री हनुमानजीद्वारा सीतालाई पत्ता लगाएर उहाँले समुद्रमाथि पुल बाँध्न लगाउनुभयो र बानरी सेनाको सहायताले रावण, कुम्भकर्णादिलाई वध गर्नुभयो तथा विभीषणलाई राज्य दिएर सीताजीको उद्धार गर्नुभयो। आफ्नो राज्यकाललाई चिरस्मरणीय बनाएर पुराण पुरुष श्रीराम सपरिवार आफ्नो दिव्यधाम जानुभयो। कर्तव्य ज्ञानको शिक्षा दिनु राम अवतारको विशेषता हो। यसको दृष्टान्त भगवान श्रीरामले स्वयं आफ्नो आचरणहरूद्वारा कर्म गरेर देखाउनुभयो। उहाँ एक आदर्श पुत्र, आदर्श दाइ, आदर्श पति, आदर्श मित्र, आदर्श स्वामी, आदर्श वीर, आदर्श देशसेवक र सर्वश्रेष्ठ महामानव हुनुका साथै साक्षात् परमात्मा हुनुहुन्थ्यो। भगवान श्रीरामको चरित्र अनन्त छ, उहाँको कथा अनन्त छ, उहाँको वर्णन गर्ने सामर्थ्य कसैमा छैन। भक्तगण आफ्ना भावना अनुसार उहाँको गुणगान गर्दछन्।